नमस्ते। कहिल्यै सोच्नु भएको छ एकदमै पुरानो जमानाका मानिसहरूले आफ्नो संसारलाई कसरी हेर्थे होला? आज हामी एउटा यस्तै प्राचीन लिखतलाई केलाउँदैछौँ, जसलाई कतिले त संसारको पहिलो जातीय नक्सा पनि भन्छन्। यसले एउटा ठूलो महाप्रलयपछि कसरी एउटै परिवारबाट सारा मानिसहरू फैलिए भन्ने अचम्मको कथा बताउँछ। आउनुहोस्, यो रहस्यमय वंशावलीमा डुबुल्की मारौँ। अब यो पुरानो नक्सालाई राम्ररी बुझ्नको लागि हामी यसलाई एक परीक्षाको तयारी जस्तै गरी हेरौँ न। हामी यसलाई पाँचवटा सरल खण्डहरूमा बाँड्नेछौँ ताकि हरेक महत्त्वपूर्ण कुरा सजिलैसँग बुझ्न सकियोस्। तयार हुनुहुन्छ? ल, हाम्रो तयारी सुरु भयो। ल, सबैभन्दा पहिले त कथाको पृष्ठभूमि बुझौँ। कल्पना गर्नुहोस् त, एउटा ठूलो बाढीले पुरै संसारलाई पखालेको छ। अब मानवताको कथा फेरि सुरु हुँदैछ, केवल नोह र उनका तीन छोराहरूबाट। आज पृथ्वीमा भएका सबै मानिसहरू यही एउटै परिवारबाट सुरु भएको मानिन्छ। यो विशाल वंशावलीलाई बुझ्ने सबैभन्दा सजिलो तरिका हो एउटा ठूलो पारिवारिक जमघटको कल्पना गर्नु। हामी सबैको जरा कतै न कतै एउटै पुर्खामा गएर जोडिन्छ, होइन त? हो, यो तालिकाले त्यही कुरा देखाउँछ। तर यो कुनै सामान्य परिवारको होइन, यो त सारा मानवताको पारिवारिक रुख हो।
अनि यही विशाल पारिवारिक रुखका तीनवटा मुख्य हाँगाहरू हुन् नूहका छोराहरू, शेम, हाम र येपेत। अब हामी एक एक गरेर यी हाँगाहरूबाट कसरी विभिन्न राष्ट्रहरू फैलिए भनेर हेर्दै जानेछौँ।
त्यसो भए यो राष्ट्रहरूको तालिका भनेको आखिर के हो त? यसलाई एउटा पुरानो नक्सा जस्तै सोच्नुहोस्, तर जमिनको होइन, मान्छेहरूको। यसले कसरी नूहको परिवारबाट त्यसबेलाको संसारका विभिन्न जातिहरू फैलिए भनेर देखाउँछ।
अनि यो तालिका जुन तरिकाले बनाइएको छ त्यसलाई वंशावली भनिन्छ। यो केवल नामहरूको सूची मात्रै होइन है, यो त एउटा पारिवारिक रुख हो जसले कसरी एउटा पुस्ता अर्कोसँग जोडिएको छ भनेर देखाउँछ। यो सम्बन्ध बुझ्नु नै यो पुरै कथाको चाबी हो।
लौ, हाम्रो परीक्षाको पहिलो खण्ड सुरु गरौँ है त। हामी पारिवारिक रुखको पहिलो हाँगालाई हेर्नेछौँ, येपेत र उनका सन्तानहरू। यहाँ देखाइएको छ येपेतको परिवार। हेर्दा त नामहरूको सूची जस्तो मात्रै लाग्ला, तर यहाँ उल्लेख गरिएका नामहरू जस्तै गोमेर वा यावान पछि गएर युरोप र एसिया माइनरका विभिन्न जाति र ठाउँहरूको पहिचान बने। यो केवल नामको सूची होइन, यो त इतिहासको बीज हो। अब यहाँ एउटा रमाइलो शब्द आउँछ, सामुद्रिक जातिहरू। यसको मतलब के हो भने येपेतका धेरैजसो सन्तानहरू कुशल नाविक र व्यापारी थिए, जसले भूमध्य सागरका तट र टापुहरूमा आफ्नो घर बनाए। उनीहरू समुद्रसँग जोडिएका मानिसहरू थिए भनौँ न।
अब हाम्रो पारिवारिक रुखको दोस्रो हाँगामा जाउँ, हामका सन्तानहरू। यो वंशलाई चाहिँ शक्तिशाली योद्धाहरू र महान निर्माताहरूको रूपमा चिनिन्छ।
हाम्रो वंशमा पनि केही एकदमै महत्त्वपूर्ण नामहरू छन्, जस्तै मिश्राइम हो, त्यही नामबाट पछि इजिप्ट वा मिश्र देश चिनिन थाल्यो। अनि कनान, जुन भूमिको कथा इतिहासमा धेरै पटक दोहोरिन्छ। यी नामहरूले भविष्यका शक्तिशाली साम्राज्यहरूको जग बसालेका थिए।
अब यति धेरै नामहरूका बीचमा यो कथाले एउटा खास व्यक्तिमाथि ध्यान केन्द्रित गर्छ, निम्रोद। उनी हामको वंशका एक यति शक्तिशाली शिकारी र योद्धा थिए कि उनको नाम नै शक्तिको अर्को नाम जस्तै बन्यो।
अनि कुरा यहाँ अझै रोचक हुन्छ। यो पुरानो कथाले निम्रोदलाई बेबिलोन जस्ता विश्वकै केही पहिलो महान सहरहरूका संस्थापकको रूपमा प्रस्तुत गर्छ। मतलब उनको राज्यबाटै प्राचीन मेसोपोटामियाका शक्तिशाली साम्राज्यहरूको सुरुवात भयो। हामका अर्का छोरा कनानको वंशलाई पनि नबिर्सौँ। यी कुलहरूले जुन भूमिमा बसोबास गरे, पछि त्यसैलाई कनान देश भनियो, जुन ठाउँ भविष्यमा हुने धेरै ठूला ऐतिहासिक घटनाहरूको केन्द्र बन्न पुग्यो।
ल, अब हाम्रो पारिवारिक रुखको तेस्रो अनि अन्तिम हाँगातिर लागौँ, शेमका सन्तानहरू। यो वंश विशेष छ किनभने यसले हामीलाई एबेर नामक एक महत्त्वपूर्ण व्यक्तिसम्म पुर्याउँछ।
यहाँ हामी शेमबाट एब्रेससम्मको सोझो वंश देख्न सक्छौँ। यो वंशरेखा किन महत्त्वपूर्ण छ भने यही बाटो पछ्याउँदै जाँदा पछि अब्राहमको कथा सुरु हुन्छ, जसले इतिहासको धारा नै परिवर्तन गरिदिए।
अनि यहाँ एउटा एकदमै रहस्यमय सङ्केत पनि लुकेको छ। एबेरका एक छोराको नाम थियो पेलेग, जसको अर्थ हुन्छ विभाजन। लेखकले भन्छ उसको समयमा पृथ्वी विभाजित भयो।
धेरैले यसलाई बेबिलोनको टावरको घटनासँग जोडेर हेर्छन्, जहाँ मानिसहरू भाषाको आधारमा विभाजित भएर संसारभरि फैलिएका थिए।
र फेरि शेमको वंशको कथा पनि त्यही ढाँचामा टुङ्गिन्छ, कुल, भाषा र भूमिको आधारमा विभाजन। यसले के देखाउँछ भने कसरी एउटै परिवारबाट बिस्तारै विभिन्न पहिचानहरू जन्मिए।
ल, हाम्रो परीक्षाको तयारी अब अन्तिम चरणमा आइपुगेको छ। हामीले तीनवटै हाँगाहरू हेर्यौं। अब समग्रमा यो पुरै कथाको मुख्य सन्देश के हो त? यो अन्तिम पदले सबै कुरालाई एकै ठाउँमा समेट्छ। यसले भन्छ, जलप्रलयपछि नूहका यी तीन छोराहरूबाटै पृथ्वीका सबै राष्ट्रहरू फैलिए। मतलब विविधताको मुहान एउटै थियो।
त्यसो भए हाम्रो परीक्षाको अन्तिम निचोड के हो त? तीनवटा मुख्य कुराहरू याद राखौं। पहिलो, यो कथा अनुसार सारा मानिसहरू एउटै परिवार हुन्। दोस्रो, यसले विविधताको सुरुवातलाई व्याख्या गर्छ। र तेस्रो, यसले प्राचीन संसारलाई एक व्यवस्थित पारिवारिक रूपको रूपमा प्रस्तुत गर्दछ।
अन्तमा यो प्राचीन नक्साले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। हाम्रो उत्पत्तिको कथाले, चाहे त्यो यस्तो वंशावली होस् वा हाम्रो आफ्नै पारिवारिक इतिहास, हामी आज को हौं भन्ने कुरालाई कसरी आकार दिन्छ? यस विषयमा सोच्नुहोला। यो विश्लेषण मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।